Recording in progress.
अझै जम्मा 54 जना रहेछ, अझै आउँछ होला। हुन त 10 बज्यो, थोरै आउँछ होला। ओके, सो भर्बलमा पहिला हामी के पढ्छौँ? ब्लड रिलेसन्स रिलेटेड है त। सो ब्लड रिलेसन रिलेटेड कस्तो क्वेसन आउँछ त हामीलाई थाहा छ। यसको छोरा हो, छोराको बाउ हो, बाउको भाइ हो भने यसको रिलेसन त्योसँग के हो, यस्तै यस्तै क्वेसन आइरहन्छ होइन। सो अब त्यो त खासमा एज I पहिला नै भन्छु, त्यो आफ्नै भाषामा त्यो बुझ्ने कि यसको छोरा यो, त्यसको छोरी यो, त्यसको भाइ यो, अनि आफूले दिमाग लाउने अनि आफूलाई त्यो ठाउँमा राख्ने के। पोइन्टिङ टु the image गराउँछु गराउँछु। त्यो नै सेम त हो नि, क्वेसन दिने तरिका मात्र फरक हो। के भन्छ, सो कहाँ थियो यार? त्यही मतलब आफूलाई त्यो ठाउँमा राखेर नि हेर्न पाइयो कि भने हुन्छ नि त, यसको छोरा यो हो अनि यो यता हो भनेपछि त्यो छोराको ठाउँमा आफूलाई राख्ने अनि मेरो त्यो ऊ हो अनि ऊ ऊ हो भनेपछि के रिलेसनमा पर्छ, त्यसरी सजिलो हुन्छ होइन। अब त्यो त रह्यो आफ्नो आफ्नो कुरा। अब यसरी गर्ने बेला चाहिँ हामीले के के ध्यान राख्नुपर्छ भन्दा एउटा त जेनेरेस ओके, एउटा त जेनेरेसनवाला कुरा भइ नै हाल्यो, एउटा हुन्छ हाम्रो रेसियो एन्ड प्रोपोर्सन सक्यो, प्रोफिट लस बाँकी छ। के भन्छ, एउटा त थर्ड जेनेरेसन भइहाल्यो होइन। थर्ड जेनेरेसन योहरू त भनिराख्नु पर्दैन। एउटा हाम्रै जेनेरेसन थर्ड जेनेरेसनमा अब ग्रान्ड फादर ग्रान्ड मदरहरू भयो, त्यसपछि हाम्रो फादर मदरको जेनेरेसन भयो, यसमा अब अङ्कल आन्टी नै पर्ने भयो। एउटा हाम्रो भयो, हाम्रोमा चाहिँ ब्रदर हुने भयो, सिस्टर हुने भयो, कजिन्स हुने भयो होइन। सो यस्तै हो। अब यहाँ यो युज नगर्ने नै हुन्छ। युज गर्ने बेला कस्तो हो भन्दा सपोज फादर छ अरे होइन, अनि सन छ भने त्यसमा यस्तो एरो युज गर्यो भने हल्का चिन्न सजिलो हुन्छ कि। सब त्यहाँ छ त, पिडिएफ नि छ, भिडियो छ, यसचोटि सर हेऱ्यो भयो त न्युमेरिकल रिजनिङ। सो यसरीमा लाइक सनभन्दा फादर ठुलो हो नि त, माथिको जेनेरेसन हो नि त, थर्ड जेनेरेसन यो जेनेरेसन भयो अनि this generation यसको माथि यो, यसको माथि। सो सन र फादर दिएको छ भने यस्तो एरो युज गर्ने होइन। त्यो क्वेसन प्र्याक्टिस गर्ने बेला अहिले नबुझ्यो नि, क्वेसन प्र्याक्टिस गरेपछि हामी फेरि बुझ्छौँ के भन्न खोज्या। अनि यो मेल हो नि त फादर, सो मेलमा प्लस युज गर्ने, यो नि मेल हो प्लस युज गर्ने। डटर भएको भए चाहिँ माइनस युज गर्थ्यौँ। सिम्पली भन्नुपर्दा बोयको लागि बोय नलेखौँ, मेल लेखौँ, मेलको लागि प्लस साइन युज गर्ने, फिमेलको लागि माइनस। यसले गर्दा सजिलो हुन्छ कि सल्भ गर्ने बेला। सो यो यति नै हो। यसपछि चाहिँ हामी क्वेसन हो त्यसै गरे नि भयो, आफ्नो साइन ऊ एउटा भाइले मेललाई ट्रायङ्गल अनि फिमेललाई सर्कल भनेछ। यो त तिमीहरूले आएर अहिले एमबिबिएसमा नि पढ्छ, एउटा पेडिग्री चार्ट भन्ने हुन्छ है। यसमा चाहिँ फ्यामिली ट्री बनाउनुपर्छ है, त्यति बेला युज हुने हो गोलो। अनि यसरी मेललाई यो, फिमेललाई यो, त्यो त पछि सिक्छौ तिमीहरू एमबिबिएसमा आएपछि, मेडिकलमा आएपछि है। त्यो हिस्ट्री लिन गयो भने फ्यामिली मेम्बर्स सोधिन्छ नि, त्यसपछि त्यही बनाउँछ हिस्ट्रीमा। सो यो क्वेसन सल्भ गरौँ है पहिला। यो चाहिँ सजिलो छ, मतलब एबिसिडी भनेर दिएको छ, त्यसैले यो चाहिँ सजिलो हुन्छ गर्न। क्वेसन पढौँ। A is the mother of D and sister of B. B has daughter C who is married to F. G is the husband of A. अब के के भन्यो भन्यो, तर हामीले के गर्ने, वर्ड बाई वर्ड जाने, एउटा एउटा पार्ट पार्टलाई बुझ्ने, पार्ट पार्ट गर्ने। सो सबभन्दा पहिला पढौँ एउटा, A is the mother of D भनेपछि डी एउटा भयो अनि ए एउटा भयो। ए चाहिँ को भन्दा मम्मी हो, मम्मी भनेपछि माइनस युज गर्छु म, प्लस माइनस नै युज गर्छु है। A is the mother of D, यसको मदर हो डी। अब डी केटा हो कि केटी हामीलाई थाहा छैन, जस्ट हामीले यो क्वेसन सल्भ गऱ्यौँ, यति जे दिएको छ त्यो लेख्यौँ। And sister of B, A चाहिँ डीको मदर हो, बीको सिस्टर हो, यति क्वेसनमा लेखाएको छैन। बीको सिस्टर हो, बी भनेको बीको सिस्टर हो। बी चाहिँ को हामीलाई थाहा छैन, मेल हो कि फिमेल थाहा छैन, जे होस् यसको सिस्टर हो। अनि by the way same brother सिस्टरमा चाहिँ एरो नयुज गर्ने, के युज गर्ने, डबल एरो युज गर्ने।
एउटै लेभलमा आउने त दुवै है। यो नि सक्यो। अब B has a daughter C भनेको छ होइन, बीको एउटा छोरी छ सी। अब सीमा माइनस युज गर्न पायो होइन। अब अर्को हेरौँ, who is married to F। यो सीलाई भने हो, सीलाई, सी चाहिँ कोसँग बिहे गरेको छ? हस्बेन्ड वाइफ नि एउटै लाइनमा आउने भयो भनेपछि एफलाई बिहे गर्यो, यो केटा हो, प्लस। अब G is the husband of A, ए को हस्बेन्ड को भयो अरे? अब यो हामीले सेम लाइनमा युज गर्न मिल्यो। जी, जी के हो? केटा हो। क्वेसनमा हामीले जे जे भन्यो त्यो त्यो मैले लेखिसकेँ है त यहाँ, यति नै क्वेसनले भनेको छ। हजुर।
हेलो दाइ।
हजुर।
त्यो B daughter of C भनेछ।
B has a daughter C अनि
त्यो बी डटर हो नि सीको?
होइन, B has a daughter C भनेको छ। बीको एउटा छोरी सी हो, बीसँग एउटा छोरी छ सी, त्यो भने हो B has a daughter C। Blood रिलेसनको। अनि के भन्छ, सो क्वेसन यो त्यही हो, क्वेसनमै भनेको छ त B has a daughter C। यसको लागि अब ग्रामर र इङ्ग्लिस स्ट्रङ हुनुपर्छ है, यो वर्ड प्रब्लमको लागि के भन्न खोजेको छ थाहा पाउन, नभए त यो कामै भएन यो मेथड सिकेको है। Okay, so how is G related to D? अब क्वेसन हामीले के सोधेको छ? G related to D, D कहाँ छ? यहाँ छ। How is G related to डीसँग जी कसरी रिलेटेड छ? यहाँ क्वेसन मजाले पढ्नुपर्छ। जी रिलेटेड टु डी सोधेको छ भनेपछि डीको रिलेसनमा जीको रिलेसन, डीको रिफरेन्समा जीको रिलेसन के छ भनेर थाहा पाउनुपर्छ है। यो के हो रिलेसन? अब यसो हेरौँ, यो त यतिकै थाहा पाउँछ त, फादर होइन। हामीले क्वेसनमा भनेको छ ए को बच्चा, हामीलाई केटा हो कि केटी थाहा छैन, तर जे होस् ए को बच्चा डी हो होइन। अनि पछि हामीले यहाँ A is the mother of D भनेको छ, A is the mother of D, G is the husband of A, G is the husband of A भनेपछि यसको मम्मी ऊ हो, मम्मीको बुढा बाबा हुन्छ। यति मात्र चाहिने रहेछ हामीलाई, अरू त बिना कामको रहेछ है। यो क्लियर छ सबजना? एउटा मात्र फादर होला नि, फादर फादर थियो नि पहिला, sir father father. Okay, so answer father हुने भयो है। यो क्लियर छ है। अब अर्को जाऊँ, यो तिमीहरू एकचोटि सल्भ गर, ट्राई this. हुन त ट्रायङ्गल स्क्वायर युज गरेको राम्रो, प्लस माइनसमा त केटालाई प्लस गर्यो अरे केटीलाई माइनस गर्यो भनेर डी पाइयो, तर मैले पढ्ने बेला प्लस माइनसै पढायो हो। अनि यसो मैले जहाँबाट पढाएको थिएँ युट्युबबाट आफ्नो बेला, त्यहाँ नि प्लस माइनस नै युज गरेको थियो। सो त्यही हो, मैले आफैले निकालेँ होइन त्यो। ओके, सो हाम्रो त्यहाँ एन्सर आइसक्यो होइन। अब त्यो एन्सर राइट छ कि छैन हेरौँ है। A and B are brothers त्यति भनेको छ। ए बी दुवै भाइ हो, केटा केटा दुवै भाइ है। अब C and D are sisters भनेको छ। अब यो कहाँ राख्ने थाहा छैन, यहाँ साइडमा राखिदिउँ न। सी डी दुवै केटी केटी, C and D are sisters है। अब A's son is D's brother, पहिला आदि लेखौँ। एज सन, ए को छोरा लेखौँ न पहिला। एज सन, सन भनेर हामीलाई नाम थाहा छैन, सन लेखिदिउँ, यो त प्लस नै हो सन है। त्यसपछि इज डीको ब्रदर भनेपछि डीको ए को छोरा चाहिँ डीको भाइ हो भनेपछि डी र यसको छोरामा के रिलेसन भयो? भाइ बहिनीको। डी त केटी छ हामीलाई थाहा छैन, डी केटी हो होइन। अनि ए को एउटा छोरा छ अरे र यो छोरा चाहिँ डीको भाइ हो अरे। एज सन, ए को छोरा होइन, ए को छोरा is डीको ब्रदर, डीको भाइ भनेपछि एउटै लाइनमा लेख्न पाइयो, डी लेख्न पाइयो, यहाँ बहिनी है। यति क्लियर छ होइन हामी? अब के भनेछ, how is B related to C? सीसँग बीको face देखाएको छैन? ए स्पोटलाइट गर्न बिर्सेँ, यो भन्ने गर न त यार, बिर्सिन्छ। मैले के भन्छ स्पोटलाइट गर्न बिर्सेँ भने, रेकर्ड गर्न बिर्सेँ भने यसो मलाई सम्झाइदिँदा हुन्छ है। आज म 58मा खाना खाएर आएको, 2 मिनटमा स्टार्ट गर्नु परेको थियो अनि हतार भयो। ओके, यति हामीले हाम्रो क्वेसन आउनिसक्यो। अब के छ, how is B related to C? सीसँग be कसरी रिलेटेड छ, सीसँग बी कसरी रिलेटेड छ है, त्यो सोधेको छ। अब सी के हो, डीको बहिनी होइन, भनेपछि यिनीहरू तिनजनै एउटै लाइनमा आउने रहेछ। How is B related to C? अब बी यहाँ छ, ए मैले यो किन गरेँ यार, सरी सरी सरी, ए होइन होइन पाइयो त, बिर्सिरहेँ, यही माथि राखे हो त, यही मैले माथि राखिदिएँ कि यो अघि हामीले कन्डिसन दिएको थियो नि, त्यो कन्डिसन बुझेन, एकछिनमा फेरि भन्छु। यही कन्डिसन यहाँ माथि राखिदिएँ होइन। अनि त्यसपछि अब क्वेसन हामीलाई के सोधेको छ, how is B related to C? सीसँग be कसरी रिलेटेड छ? अब हेरौँ, यो दुवै भाइ छ, यो छोरा छ, यहाँ छोरा मतलब त जे नि राख्न पाइयो। सपोज यो छोरा म भएँ अरे के होइन, म भएँ, तिमीहरूले आफूलाई मान, मेरो बाबाको बी को भयो भाइ भयो, बी को भयो मेरो बाबाको भाइ भयो, भनेपछि मेरो को भयो अङ्कल भयो होइन, बी मेरो अङ्कल भयो। अब सी मेरो को हो? सी मेरो, डी मेरो बहिनी हो र क्वेसनमा भनेको छ डीको बहिनी सी हो, भनेपछि सी मेरो बहिनी हो, बी मेरो अङ्कल हो, सी मेरो बहिनी हो। अब मेरो अङ्कल र मेरो बहिनीको अङ्कल सेम हुन्छ होइन, भनेपछि एन्सर के हो, अङ्कल। अब यसमा हामीले कसरी सल्भ गर्यौँ, पहिला क्वेसनमा जे जे दिएको छ त्यो त्यो बनायौँ, त्यसपछि मैले आफूलाई त्यो एउटा ठाउँमा राखेँ अनि त्यहाँबाट रिलेसन निकालेँ, किनकि रिलेसन निकाल्न त्यही सजिलो हुन्छ होला त कन्फ्युजन बिना, किनकि हाम्रो नि फ्यामिलीमा यस्तो यस्तो हुन्छ अनि इमेजिन गर्न पायो सजिलो हुन्छ, नभए यहाँबाट जाँदा नि भयो, ल यसको बहिनी यो, यसको भाइ यो, यसको बाबा यो, भनेपछि यसको नि बाबा यही हो, बाबाको भाइ अङ्कल, सीको बाबा ए, एको भाइ अङ्कल है। सो एउटा भाइले बुझेन भनेको छ, अरू नि कसैले बुझेको छैन भने यसो च्याटमा लेख, म फेरि बुझाउँछु कि अरूजना क्लियर हो। ओके, अरूले बुझाएर रहेछ, म एकचोटि अझ भन्छु है। A and B are brothers, A र बी भाइ हो, ए र बी भाइ हो, त्यसैले मैले यस्तो युज गरेँ, दुवै केटा हो त्यसैले प्लस युज गरेँ, यति क्लियर छ होइन। त्यसपछि C and D are sisters भनेको छ होइन। अब यो पहिला हामीले कता लेख्ने थाहा छैन, तर एक ठाउँमा लेखौँ न, अघि मैले यहाँ लेखेको थिएँ, अब यहाँ थाहा नै छ, त्यसैले मैले रिपिट गर्ने बेला यहाँ लेखिदिइरहेको छु। सी र डी बहिनी हो, दुवै माइनस माइनस बहिनी बहिनी है, सी एन्ड डी आर बहिनी। अब एज सन भनेको छ, ए को छोरा, मैले यति बनाएँ क्वेसनमा, एज सन भनेको छ, मैले त्यति मात्र गरेको छु, अरू केही गरेको छैन। अब इज कस्तो एउटा सक्ने अरू सब स्टार्ट गर्ने, मैले क्वेसनै बुझिनँ, सब मिलाई मिलाई मेरो म्याटको भने हो, मैले त तिमीहरूलाई छिटो छिटो टपिक भ्याइदिने होइन, अलिअलि बेसिक कन्सेप्ट दिएर र तिन चारवटा क्वेसन गरेर अनि त्यसपछि सब छिटो सकेपछि ए सब्जेक्ट त सब सँगै लानुपर्छ नि, कहाँ एउटा भ्याएर अर्को त्यसरी गर्ने हो, सब मिलाएरै हिँड्नुपर्छ। के भन्छ, ओके एज सन भनेको छ, ए को छोरा, इज डीको ब्रदर, डी हाम्रो यो दुवै बहिनी बहिनी थियो र डीको भाइ हो रे कि ए, क्वेसनमा भनेको छ ए को छोरा चाहिँ डीको भाइ हो, ए को छोरा डीको भाइ हो है, यति क्वेसनमै छ हाम्रो। अब यहाँबाट हामीले यति थाहा पाउँछौँ, ए को छोरा यो, बहिनी यो, यसको बहिनी यो भनेपछि ए को छोरी सी हो, डीको नि छोरी के भन्छ, डीको बाबा ए हो, सीको नि बाबा ए हो, सनको नि बाबा ए हो र ए को भाइ बी हो भनेपछि मेरो बाबाको भाइ के हुन्छ? अङ्कल हुन्छ। मेरो बहिनीको बाबाको भाइ नि के हुन्छ? सेम त हो नि मान्छे, अङ्कल हुन्छ है। सो I hope यो क्लियर छ होइन? यो त सजिलै हो, यो त क्लियर हुनुपर्ने हो है। अब ल यो ट्राई गरौँ है त, 2 मिनट। बाई the way के भन्छ, भोलि मेरो इन पोस्टिङ छ होइन गाइनेको, अनि हामीलाई टिचरले 4 बजे बेलुका बोलाउनु भएको छ। अस्तिको ग्रुप 4 बजे बेलुका गएको थियो, 9 बजेसम्म सकेको थिएन रे के इन पोस्टिङमा भाइभाहरू के के हुन्छ होइन। सो भोलि नि हाम्रो 4 बजे छ, त्यो अब 6-7 बजे नि सकिन सक्छ र रातिको 9-10 नि बज्न सक्छ हाम्रो हस्पिटलमै। त्यसैले भोलि यो क्लास अब त्यही अनुसार हुन्छ, हुन नि सक्छ नहुन नि सक्छ। अब मेरो भोलि क्लास छ है, त्यसैले के भन्छ भोलि क्लास नहुन नि सक्छ हुन नि सक्छ है। सो म त्यो ग्रुपमा राखिदिन्छु। अब okay, a girl introduces a boy as the son of the daughter of the father of her uncle. यो त पढ्दै झ्याउ लाग्छ, यस्तो यसको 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 एउटै सेन्टेन्समा दिइरहेछ, तर हामीले प्यासेन्स राख्ने र सल्भ गर्ने। सो हामीले कतिले एन्सर दिइसकेको छ, अब जाम। अ गर्ल इन्ट्रोड्युसेस, सो यो एउटा आफ्नै एउटा इन्ट्रोड्युस मात्र गरे हो, यहाँदेखि मेन अर्को स्टेटमेन्ट छ। अ बोय होइन, एउटा केटा, a boy as the son of the, son नि त्यही त हो नि, त्यही केटा त सन हो, as the son of the daughter, son of the, मैले यस्तो एरो युज गरेर भनेको थिएँ, डटर, मैले प्लस किन लेखेँ, केटा भएर सन भएर, भने यहाँ डटर, डटर भनेको छ नि त, छोरा अफ अ छोरी भनेको छ कि एउटा छोरा चाहिँ एकजना छोरी, अहिले पुरै पढेपछि हामीले बुझ्छौँ। अफ the father, अब यसलाई माथि लगाऊँ, प्लस अफ the father, एउटा बाबाको छोरीको छोरा, क्वेसनमा त्यही भनेको छ, son of the daughter of the father, son of the daughter of the father है, अफ हर अङ्कल भनेको छ, अफ हर अङ्कल, कसको अङ्कल, यो गर्लको अङ्कल, भनेपछि गर्ललाई यहाँ राखिदिउँ र उसको अङ्कल युएनसिएल अङ्कललाई प्लस राखिदिउँ। अब क्वेसनले के भनेको छ, a girl introduces a boy is the son of the daughter of the father of her uncle, यसको बाबा रहेछ के अङ्कल चाहिँ। सो हामीले क्वेसनमा भने जति गऱ्यौँ, यति क्लियर छ कि छैन, छैन भने छैन भनौँ, ठ्याक्कै क्वेसनमा जे भनेको छ त्यही लेख्या हो, छैन। अब यसको लागि चाहिँ हामीले सेन्टेन्स बुझ्नुपर्छ कि है, सेन्टेन्स नै बुझ्नुपर्ने हो। हेरौँ, अ गर्ल इन्ट्रोड्युसेस भनेको छ, यो चाहिँ जस्ट भन्या हो कि तँलाई थाहा छ यो को हो भनेर, अनि त्यसपछि बल्ल भन्छ नि त यो चाहिँ यसको त्यो हो जो चाहिँ मेरो यो हो भनेर भन्छ, त्यसै गर्न खाले हो। सो सुरुको स्टेटमेन्ट आफैमा एउटा स्टेटमेन्ट, मेन स्टेटमेन्ट स्टार्ट हुनुभन्दा अगाडिको कुरा हो कि अ गर्ल इन्ट्रोड्युसेस भनेर एउटा थर्ड पर्सनले भनिरहेछ, त्यो केटीले चाहिँ उसलाई कसरी इन्ट्रोड्युस गर्यो भन्दा यसरी भनेको छ, त्यसपछि बल्ल मेन स्टेटमेन्ट स्टार्ट भएको छ है। मेन स्टेटमेन्ट अब के छ त्यो पढौँ। A boy is the son of the daughter of the father of her uncle, यो मेन स्टेटमेन्ट हो कि यति लामो, अब यो एकैचोटि पढ्दा ज्या हुन्छ, त्यसैले बिस्तारै पढ्ने एउटा एउटा गरेर। अब पढौँ है त। अब यो नबुझ्याहरूले राम्ररी हेर्ने, म्याक्सिममले बुझ्या जस्तो लाग्यो। अ बोय त्यो हामीले पुरै क्वेसन पढेपछि आफै थाहा पाउँछौँ कि यसको के इम्पोर्टेन्स छ भनेर। यहाँ हामीले यसको इम्पोर्टेन्स थाहा पायौँ नि, यहाँ राख्नुपर्ने रहेछ, अफ हर अङ्कल लास्टमा आउने रहेछ। अहिले सुरुमा त यसको इम्पोर्टेन्स चाहिँ हामीलाई थाहा छैन नि त, त्यसैले यहाँदेखि स्टार्ट गर्ने। अनि यहाँ आएपछि हामीलाई थाहा भयो ए यसको यहाँ रहेछ यसको भूमिका भनेर, अनि त्यसपछि बल्ल त्यसको युज गर्ने के। कति क्वेसनमा त त्यो नेसेसरी हुन्न, कतिमा हुन्छ अब है। अ बोय, एउटा बोय बनाएँ मैले है, प्लस यति क्लियर छ होइन। As the son of the daughter, त्यो बोय चाहिँ एकजनाको के भन्छ, यो भन्नै आएन कि a boy is the son of the daughter, एउटा छोरीको छोरा हो, यति मात्र भने खोज्या हो। म त्यति मात्र यहाँ फोकस गरौँ त। एउटा छोरी, जस्ट मैले एउटा केटी बनाएँ, को छोरा हो, एउटा छोरीको छोरा हो। Son of the daughter, son of the daughter, ठ्याक्कै जे भनेको छ मैले त्यही गरेको छु कि त्यो केही एक्स्ट्रा गरेको छैन। अब के भनेको छ? Of the father. अब son of the daughter of the father, एउटा बाबाको छोरीको छोरा। क्वेसन त्यही भने हो, son of the daughter of the father, son of the daughter of the father भनेको छ कि है। क्वेसनमै यति छ। अब हेरौँ, अफ हर अन्कल भनेको छ। अब यहाँ आएर हरको भयो, जुन केटीले इन्ट्रोड्युस गर्दै थियो नि त्यही केटी हो कि अफ हर अन्कल। अब त्यो केटीले चाहिँ के भने भन्दा यो मेरो अन्कलको बाबाको छोरीको छोरा हो, यति भने हो कि यो मेरो अन्कलको बाबाको छोराको छोरी हो। नेपालीमा यसलाई ट्रान्सलेट गर्यो भने त्यही आउँछ। सो अफ हर अन्कल भनेको छ भनेपछि हर अन्कल बनाउनु पऱ्यो नि त। त्यसको लागि पहिला हर बनाउनु पऱ्यो एउटा केटी, उसको अन्कल बनाउनु पऱ्यो। यो अन्कलको के रिलेसन रहेछ? Father of her uncle. यो अफ अफ हेरौँ न, अफ the daughter भनेको छ, मैले अफ यसै माथि राखेँ। अफ the father भनेको छ, यसको फादर यो बनाएँ। अफ हर अन्कल भनेको छ, उसको अन्कलको फादर बनाएँ है। ठ्याक्कै क्वेसनमा जे भनेको छ त्यही हो। अब यो कतिले वर्ड बुझ्दैन भने त्यसको लागि अझै क्वेसन प्र्याक्टिस गर्दै जानु पर्यो। र त्यही मैले जहिले भन्छु, अब त सबलाई याद भइसक्यो होला, आफ्नो भाषामा लिने कि त्यो आफ्नो लोकल ल्याङ्ग्वेजमा जेनरल बोल्ने बेला बोल्ने भाषामा त्यसलाई ट्रान्सलेट गर्ने, अनि आफै थाहा पाइन्छ है। अब क्वेसन पढौँ। अब मेन क्वेसन के हो? The boy is girls, त्यो केटा चाहिँ गर्लको के हो रिलेसनमा भनेर सोधेको छ। ऊ यो र यसको रिलेसन के हो, क्वेसनमा यति सोधेको छ। सो के रहेछ त रिलेसन? ए भनेको छ, एन्सर त ए नै हो। कसरी हो? अब यसमा मैले फेरि आफूलाई इमेजिन गरेँ है, यो छोरा हो नि त। अब यो छोराको मम्मी भनेपछि मेरो मम्मी होइन, मेरो मम्मीको बाबा, सेम जेनेरेसनले त यत्तिकै थाहा पाउँछ। त्यो अघि मैले जुन जेनेरेसन भनेको थिएँ नि, थर्ड जेनेरेसन, सेकेन्ड जेनेरेसन अनि हाम्रो जेनेरेसन, this generation, त्यसले त यत्तिकै थाहा पाउँछ यो भाइ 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 हो भनेर, ब्रदर सिस्टर हो भनेर होइन। नभए आफूलाई इमेजिन गर्दा यो म भयो, मेरो मम्मी, मेरो मम्मीको बाबा भनेपछि मेरो हजुरबाबा, मेरो हजुरबाको छोरा, मेरो हजुरबाको छोराको छोरी, मेरो हजुरबाको छोरा उता मम्मीपट्टिको के भयो? मामा भयो होइन, मामाको छोरी, मेरो मामाको छोरी मेरो के पर्छ? अब यहाँ अप्सनमा कजिन्स भइदिए भए कजिन लेख्न झन् मिल्थ्यो होला होइन, नभए त भाइ बहिनी त अनि हामी होइन। सजिलो हुन्छ। त्यही दुईवटा तरिका हामीले थाहा पायौँ त, एउटा त जेनेरेसनले थाहा हुने भयो, यो ग्रान्ड फादर हुने भयो, यो एउटा सेकेन्ड जेनेरेसन हुने भयो, यो हाम्रो जेनेरेसन, त्यसले गर्दा थाहा हुने भयो। नभए आफूलाई इमेजिन गर अनि थाहा पाइहाल्छ नि। आफै सोच न, म छु, मेरो मम्मी, आफ्नै मम्मीलाई इमेजिन गर्ने, मेरो मम्मीको बाबा, आफ्नै मम्मीको बाबालाई इमेजिन गर्ने, र उहाँको छोरा भनेको हाम्रो मामा, मामाको छोरी भनेको हाम्रो कजिन है। ओके, नेक्स्ट। सो यो नि ट्राई हान न, योहरू त ट्राई हाने भयो। टाइम अब ठिकै छ, भ्याउँछ। चारवटा सुरुमा सोचेको थिएँ, त्यो चाहिँ नभ्याउने रहेछ होइन, दुई दुईवटा त भ्याउने रहेछ। ओके, एउटा आइसक्यो, म स्टार्ट गरिदिइहाल्छु, अब यसमा टाइम वेस्ट नगरौँ। अरुण सेड, अब अघि चाहिँ के भन्छ इन्डाइरेक्ट फर्म भन्छ त्यसलाई, त्यसमा थियो, त्यसले गर्दा छुटाउन गाह्रो भएको थियो। यहाँ त पहिल्यै ब्राकेटमा दिइदिएको छ statement, main statement. So main statement पढौँ हामी। दि बनाएँ मैले होइन, is the wife of the grandson, ग्रान्डसनको wife रहेछ, वाइफ त सेम ठाउँमा राख्न पाएँ नि। ग्रान्डसन भनेको छ त अफ my mother, मेरो मम्मीको नाति रहेछ अरे के, मेरो मम्मीको। अरुण कहाँ छ? अरुणलाई यो साइड राखौँ, अरुणको मदर, मदरको ग्रान्डसन।
This, अब क्वेसन भने this girl is the wife of the grandson, is the wife of the grandson of my mother। अरुणले भन्दैछ, अरुणको मदरको ग्रान्डसनको वाइफ, यति हो क्वेसनले भनेको। Who is Arun to the girl? अब क्वेसनले के सोधेको छ? अरुण कहाँ गयो? अरुण यो हो, गर्ल यो हो, यो दुइटैको रिलेसन के हो भनेर सोधेको छ है। सो रिलेसन के रहेछ त? मदरको ग्रान्डसन, मदरको यो रहेछ छोरा, छोराको यो ग्रान्डसन उसको यो चाहिँ अरुण चाहिँ छोरा हो अरे, ऊ यो प्लस चाहिँ नाति हो अरे। भनेपछि यो के हो? छोराको छोरा त भयो नि होइन? के भन्छ? छोराको छोरा भयो नि त यो। अनि मेरो छोराको बुढी मेरो को पर्छ? अब म फेरि एकजनाले बुझेन भन्ने छ, म फेरि भन्छु। त के भन्छ, यो यसको लागि ल्याङ्ग्वेज मजाले बुझ्नु पर्यो। सो ल्याङ्ग्वेजमा हल्का विक भएर यो बुझ्न नसके जस्तो लाग्यो है। त्यो उसको लागि त्यो स्ट्रङ गर्नु पर्यो है, त्यो प्र्याक्टिस गरेपछि सकिन्छ। अरुण सेड, अरुणले भन्यो, अहिले हामीलाई थाहा छैन यसको काम के हो भनेर है। अब this girl, एउटा केटी, मैले त्यति मात्र भने, एउटा केटी। This girl is the wife of the grandson। एउटा ग्रान्डसन भनेको छ, अहिले त छोरै भयो नि त, पहिला वाइफ, वाइफ भएपछि एउटै लेभलमा हुन्छ। Is the grand, एउटा केटैको बुढी हुन्छ नि त, यो त केटै हो नि त, हस्बेन्ड, हस्बेन्ड यति बनायो है। ग्रान्डसन अफ my mother भनेको छ, कसको मदर? अरुणको। भनेपछि अरुणको मदर बनाउनु पर्यो, फादर इन ल हो, अरुणको मदर बनाउनु पर्यो। अरुणको मदर बनाए, अरुणको मदर र यसको के रिलेसन रे? ग्रान्डसनको रिलेसन हो। So this girl is the wife of the grandson of my mother, this girl is the wife of the grandson of the mother of Arun। क्वेसनले यति नै भने हो, ठ्याक्कै त्यही गरे हो। अब यहाँ के गर्ने, मैले के सिकाएको छु, आफूलाई इमेजिन गर्ने। म अब जहाँ इमेजिन गर्ने नि भयो कि यता इमेजिन गर्ने नि भयो, यता इमेजिन गर्ने नि भयो, म अरुणमा इमेजिन गर्छु नि त, अरुणसँग सोधेको छ नि त। सो सपोज म अरुण भएँ रे, मेरो मम्मीको नाति, मेरो मम्मीको नाति के पर्छ? मेरै छोरा त पर्छ नि होइन? मेरो मम्मीको नाति मेरो छोरा होइन त? अनि मेरो भनेपछि डाइरेक्ट रिलेसन के भयो? मेरो छोरा। अब मेरो छोराको वाइफ मेरो के पर्छ? मतलब हाम्रो रिलेसन के हुन्छ? फादर इन ल, बुहारी। अब क्वेसन के पढ्या सोधेको छ त्यो हेरौँ। Who is Arun to this girl सोधेको छ। Who is this girl to Arun सोध्या भए त्यो बुहारी लेखिन्थ्यो होला होइन, के भन्छ, डटर इन ल। यहाँ चाहिँ who is Arun to this girl, यो गर्लसँग चाहिँ अरुणको के रिलेसन हो, यो गर्लको रिफरेन्स लिने भनेको छ है। यो हो फादर इन ल हो। के भन्छ, यो गर्लको रिफरेन्स लिने हो। यो गर्लको रिफरेन्समा अरुणको फादर इन ल हो। So answer father in law हुन्छ है। अब यो हेरौँ, यसको एन्सर यो सल्भ गरौँ त। यसले हल्का झुकाउन सक्छ है। अब मैले सुरुमै भनिदिएँ, त्यसले गर्दा धेरैजना नझुकिएला। ए, पानी सकेछ यार फेरि। यो खाना पकाउँदा नि 8 बजेको क्लास हुँदा 6 बजे खाना पकाउन स्टार्ट गर्छौँ, 7:50-55मा सकिन्छ खाएर। 10 बजे क्लास हुँदा फेरि 8 बजे स्टार्ट गर्छौँ के, अनि फेरि 9:50 हुन्छ। मान्छेलाई जति जे भए नि काम उति के हुन्छ त्यति टाइममै आएर गरिने रहेछ कि। एउटाले ए भनेको छ, एउटाले ई भनेको छ। सो who is right? अब मैले भनेको थिएँ नि झुकिन्छ, ए एन्सर दिने झुक्या हो है। त्यो लजिक लायो होइन, तर जुन झुकाउने कुरा छ नि त्यसमा झुक्यो के है जस्तो लाग्यो मलाई। हेरौँ, इन्ट्रोड्युसिङ रिना, रिनालाई इन्ट्रोड्युस गर्दैछ मोनिका सेड। अब यो दुवै अहिले पछि हामीलाई काम लाग्न सक्छ, अहिले चाहिँ त्यसलाई यत्तिकै राखिदिउँ है। स्टेटमेन्ट अब यहाँदेखि स्टार्ट हुन्छ। She is the only daughter, रिनालाई भन्दैछ, रिनालाई इन्ट्रोड्युस गर्दैछ मोनिकाले। मोनिकाले म मोनिका भए, यहाँ रिना छ, यहाँ एउटा मान्छे छ भने ऊ चाहिँ उसको ए हो भनेर रिनालाई इन्ट्रोड्युस गर्छ टु the third person है। यो अब सेन्टेन्स पढ्दै थाहा पाउँछ। She is the only daughter, कसको कुरा हुँदैछ? रिनाको। रिना अभियसली केटी हो, होइन? She is the only daughter, daughter त हो, कसको? Of my father's only daughter. मेरो फादर भनेपछि यहाँ मोनिका आउने भयो। यो अघिदेखि जुनमा सबमा यस्तै यस्तै स्टेटमेन्ट आएको छ है, अफ my father, यसको फादर बनाइदिने होइन, मोनिकाको father. She is the only daughter of my father's only daughter. अब यहाँ अरू कुरा त त्यस्तै हो। यहाँ एउटा कुरा हेरौँ त, ओन्ली ओन्ली छ, फादरको एउटा मात्र छोरी छ। अनि यहाँ हामीलाई क्वेसनमा के भनेको छ? Of my father's only daughter, मोनिकाको बाबाको एउटै डटरको छोरी हो अरे के। मोनिकाको बाबा, मोनिका के हो? केटी हो, होइन? मोनिकाको बाबा भनेपछि त्यो बाबाको मोनिका के भयो? छोरी भयो। र मोनिकाले के भन्दैछ? मेरो बाबाको एउटा मात्र छोरीको छोरी हो ऊ भनेपछि के भयो? त्यो मेरै छोरी भयो के। ओन्ली भनेको छ नि त, मोनिकाको बाबा हो, तर मोनिकाले के भनेको छ? मेरो बाबाको एउटा मात्र छोरी छ भनेपछि ऊ छोरी यही हो। त्योभन्दा अगाडि के भनेको छ? She is the only daughter of my father's only daughter. मेरो बाबाको एउटा मात्र छोरी छ र रिना चाहिँ त्यसको छोरी हो भनेपछि त्यो मोनिकाकै छोरी रहेछ कि। यो क्लियर भयो? ए, अनि बाई the way option भनेपछि मोनिकाकै छोरी भयो नि त। तिमीहरूले अब मोनिकाकै छोरी भयो मदर के भन्छ अब? ए, एकजनाले भनेको थियो होइन, अरूले त दिमाग लगायो। कहाँ झुक्यो भन्दा त्यही ओन्ली पढेन, त्यसले गर्दा के बुझ्यो? अब एउटा रिनाको मम्मी होला अनि एउटा त मोनिका भयो, यो दुवै बहिनी बहिनी भयो, फादर एउटा भयो भनेपछि यसको यो आन्ट पर्ने भयो। अब त्यो के भन्ने यार, सबले बुझेछ होइन। त्यो इङ्ग्लिस के भन्छ, मजाले तिमीले पढ्न नसकेर हो जस्तो लाग्यो होइन। मलाई पछि पर्सनली मेसेज गरेर म त्यहाँ अब कसरी बुझाएको छैन, के बुझाएको छैन, त्यो बुझाइदिन्छु। यहाँ अब सबैले बुझाए बेला अब योभन्दा अर्को तरिकाले बुझाउनु नि मिल्दैन कि, त्यसको लागि मलाई लागिरहेको छ यही नबुझ्या हो स्टेटमेन्ट। यी हुन्छ, यी हुन्छ। यहाँ हामीसँग अन्ट छ, अन्ट चाहिँ झुक्या हो हामी, अन्ट एन्सर होइन, निस नि होइन, कजिन नि होइन, डाटा इनएडिक्वेट नि होइन, किनकि हामीलाई यहाँ ओन्ली भनिदिएको छ भनेपछि नन अफ these हो। एन्सर चाहिँ मदर हो है। ओके, सो त्यति नै हो ब्लड रिलेसन होइन। अब यहाँ ए पोइन्टिनवाला मैले राखिनँ, ए पोइन्टिनवाला मैले राख्न लागेको थिएँ, मैले बिर्स्या जस्तो छ। पोइन्टिनवाला धेरै क्वेसन थियो, म एउटा राख्छु भन्दा भन्दै त्यही राख्न बिर्सेछु। ए होइन, त्यसको सट्टा मैले यो थपेँ है, पोइन्टिनवालाको सट्टा यो थपेँ, किनकि यस्तो एबिसिडीवाला नो नेमवालामा थिएन यस्तो लामो। सुरु फर्स्ट क्वेसन चाहिँ मजाले बुझाउनलाई मैले एबिसिडीवाला सजिलो हुन्छ भनेर यो थपेको थिएँ, त्यसले गर्दा छुट्यायो त्यो के भन्छ। तर त्यो नि यस्तै स्टेटमेन्टवाला त हो नि, मतलब ब्राकेटमा राखिदिन्छ पोइन्टिङ टु this भनेर हो। म भोलि एउटा क्वेसन राखिदिन्छु नि त पोइन्टिङवाला, मैले बिर्स्यायो त्यो एउटा राख्छु भनेर, अघिसम्म लागिरहेको थियो मलाई राखेको छु भनेर, छैन रहेछ है। ओके, सो अब यो टाइम स्पिड एन्ड डिस्टेन्स हामी भोलि गर्छौँ, न्युमेरिकल आज गऱ्यो भने धेरै टाइम लाग्छ होइन। अनि यो अस्ति मैले सेक्वेन्सवालामा के सिकाएको थिएँ याद छ? सेक्वेन्सवालामा त्यो आफैले सल्भ गर्नुपर्छ, कुनैमा प्लस गर्ने, कुनैमा स्क्वायर गर्ने, क्युब गर्ने होइन। यो नि सेम कुरा हो है। सो यहाँ मैले क्वेसन राखिदिएको छु 9वटा। यो अब तिमीहरूले भोलि आधी घन्टादेखि 40 मिनट। मोनिका र फादरको रिलेसन त त्यही भनेको छ त, of my father's only daughter. मोनिकाले के भन्दैछ? मेरो बाबाको एकमात्र छोरी, मेरो बाबाको एकमात्र छोरी। मेरो बाबा, मोनिका केटी हो, उसको बाबा भनेपछि उसको बाबाको लागि ऊ छोरी भयो र मोनिकाले आफै भन्दैछ मेरो बाबाको एउटा मात्र छोरी छ भनेपछि ऊ आफै छोरी भयो होइन है। अब अस्ति मैले जसै भनेको थिएँ त्यसरी नै यो नि सल्भ गर्ने होइन। अनि यो तिमीहरूले आफै ट्राई गर, 9वटा क्वेसन छ होइन, 30देखि 40 मिनट मजाले दिएर ट्राई गऱ्यो भयो। यो म आज गर्दिनँ, यो म भोलि सल्भ गर्छु, तिमीहरूले ट्राई गर्ने हो, म भोलि सुई सुई सल्भ मात्र गरिदिनु है, किनकि यो त्यही हो, यो प्र्याक्टिस गर्ने हो, यहाँ मैले केही गर्न मिल्दैन है। अब यो कसै कसै लजिक लाउन मिल्छ म सर भनिदिन्छु यसमा त। अब त्यही अब के गर्ने त, यो केही छँदै छैन। मेरै रङ भएछ सीमा एउटा, मैले धेरै ट्राई गरेको थिएँ, मिलेन। एउटा मेरो यस्तोवाला रङ भएको थियो, यस्तोवाला ठ्याक यस्तै बक्सवाला थियो, त्यस यस्तोवाला थियो क्यारे। अब त्यो सकिनँ मैले, इनफ टाइम दिएको थिएँ है त्यो क्वेसनलाई मात्र इनफ टाइम, 2 मिनट 2 मिनट 3 मिनट मजाले दिएको थिएँ। त्यति एउटा क्वेसनलाई दिनु धेरै ठुलो कुरा हो, तैँले भ्याएन। एउटा चाहिँ मैले के दिमाग लगाएको थिएँ थाहा छ? मोडर्न फिजिक्सको, हाम्रो मोडर्न फिजिक्सको क्वेसन चाहिँ क्यालकुलेसनवाला हुन्छ नि त। अनि क्यालकुलेसनवाला त जति गरे नि मिस्टेक हुने चान्स बढी हुन्छ। दुईवटा क्यालकुलेसनवाला क्वेसन लगातार थियो कि मेरो मोडर्न फिजिक्समा, होइन? अनि त्यसले गर्दा मैले के सोचेँ, यो मैले सल्भ गरेँ भने 2-2 मिनट लाग्छ त्यो क्यालकुलेसन सल्भ गर्न, अनि रङ हुने चान्स नै 50-50 हुन्छ। त्यसले गर्दा मैले त्यो लास्टमा सल्भ गर्छु भनेर त्यसलाई छोडिदिएको थिएँ, होइन? अनि पुरै क्वेसन सल्भ गरेँ, जति गर्नु मन थियो सर गरेँ। अनि लास्टमा बल्ल मैले मोडर्न फिजिक्सको सल्भ गरेँ। पछि बाहिर आउँदा मैले थाहा पाएँ एउटा राइट भएछ, एउटा रङ भएछ, होइन? अब यो त आफ्नो ठाउँमा छ। मेरो एउटा साथीले त्यही मोडर्न फिजिक्सको दुइटा क्वेसन सल्भ गर्न बिचमै 10 मिनट टाइम दियो कि, 10 मिनट, सुरुमा 10 मिनट, र उसको दुवैको एन्सर रङ भएछ, दुवै मोडर्न फिजिक्सको एन्सर। सो यहाँबाट के सिकिन्छ भन्दा, तिम्रै होला यार, मेरो त नहुनुपर्ने हो। वाइफाई यहीँ बाहिर छ, मैले ढोका बाहिर नै राखेको छु। स्पेसल सेकेन्डरी राउटर लगाएको हो मैले, स्लो नहोस् भनेर। म फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोरमा हो नि त फर्स्ट, अरू साथीहरू चाहिँ फर्स्ट फ्लोरमा हो, म एक्लै ग्राउन्ड फ्लोरमा हो। अनि के भन्छ, त्यसैले सीको बेला चाहिँ तिमीहरूले कुनै क्वेसन सल्भ गर्न सक्छौ भन्दैमा त्यो सल्भ गर्नुपर्छ भन्ने हुन्न के। मोडर्न फिजिक्स मलाई आउन थियो होला, मैले त्यो त्यति बेला किन सल्भ गरिनँ? त्यसलाई भन्छ दिमाग लाउने। कति ट्यालेन्टहरूले सल्भ गर्न सक्थ्यो होला यस्तो यस्तोमा, कति क्वेसनै फसाइदिनलाई, टाइम वेस्ट गर्नलाई भनेर राख्दै हुन्छ कि। त्यो थाहा छ टिचरलाई, यो तिमीले गर्न सक्छौ त यसले टाइम खान्छ, त्यो टाइममा अर्को तिनवटा क्वेसन सल्भ हुन सक्थ्यो होला जुन पछि भ्याएन, भ्याउँदैन कि। त्यसैले यस्तो यस्तो स्किप गरिदिने है सुरुतिर। अब भन्ने बित्तिकै त्यही गर्नुपर्छ भन्ने छैन, तर त्यो आफै डिसिजन लिन सक्नु पऱ्यो त्यति बेला है। ओके, सो योहरू तिमीहरू भोलि आफै गर, होइन? यो कसरी गर्ने हो, हुन त मक टेस्ट दिएपछि थाहा भइहाल्यो होला कसरी कसरी क्यालकुलेट गर्ने हो। म आज केही भन्दिनँ, आज हाम्रो अर्कै टपिक हो नि त। यो भोलिको लागि आजै दिइसकेँ, म अहिले पिडिएफ पठाइदिन्छु है। अब हामी मिरर एन्ड यसको पहिला एउटा त्यो गरौँ न त। एब्स्ट्र्याक्टभित्र पर्छ, के पर्छ? Water and mirror image. कुन कुन डे 10 to 11 हो? अल्टरनेट डे हो के। मैले त्यहाँ फेरि आज नै पठाइदिएको थिएँ त म्यासेज चाहिँ, सबजना पढ्ने गरेर है मजाले। एउटै मैले म्यासेज लेखिसकेको हुन्छु, फेरि त्यही सोधिरहेको हुन्छ, होइन? सन्डे 8 to 9, Monday 10 to 11, Tuesday 8 to 9, Wednesday 10 to 11, Thursday 8 to 11, 8 to 9। सन्डेदेखि start हो कि, सन्डे 8 बजे स्टार्ट हुन्छ, अनि त्यो पछि अल्टरनेट हो, सन्डे 8 बजे, मन्डे 11, फेरि 8, फेरि 11, फेरि 8, 3 दिन 8, 2 दिन 11 है। त्यो अब त्यही ग्रुपमा पोलै त्यस्तो आएको थियो, अनि मलाई नि सजिलै हो, कति दिन बाहिरै के के गर्दा गर्दै 8 बज्दै हुन्छ, अनि त्यही हिसाबले सजिलो भएको छ। ए हो, ल ठिक छ। के भन्छ, ल यो अब सल्भ गर्नु अघि कतिले चाहिँ पेपर फोल्ड गर्ने बानी होला, होइन? भोलि के हो, भोलि क्लास हुन नि सक्छ, नहुन नि सक्छ, थाहा भएन। आज मैले आफू नपढी नपढी ब्लग राखेको हो। भोलि अब क्लास चाहिँ मेरो पोस्टिङमा भर पर्छ कि, पोस्टिङको एक्जाम हो कि भोलि गाइनी पोस्टिङ सकिन्छ नि त यो हप्ता मेरो, अनि भोलि भाइभा जस्तो हुन्छ, अनि 4 बजे बेलुका बोलाएको छ कि टिचरले। अनि लास्ट टाइम यसरी नै एउटा साथीको ग्रुपलाई बोलाउँदा 9 बजेको थियो अरे रातिको है। ओके, सो यो चाहिँ तिमीहरूले पेपर फोल्ड गरेर गर्छौ होला, होइन? तर सीमा अब गर्न मिल्छ कि मिल्दैन, गर्न पाउँछ कि पाउँदैन त्यो आफ्नो ठाउँमा छ। कुनै टिचर फर्स्ट बेन्चमा बसेको छ, सकेन भने होइन। यसरी त अब मिरर इमेज ठ्याक्कै यो पेपर हुन्छ, यहाँ क्वेसन छ भने मिरर यसरी भयो, वाटर चाहिँ तलबाट माथि भयो होइन। सो पेपर फोल्डिङवाला तिमीहरूले आफैले सक्छौ, सक्दैनौ भने त्यो के भन्छ आफ्नो साथीलाई त्यही सोद्धा हुन्छ। यहाँ मैले बुझाउनु मिल्दैन नि त पेपर फोल्ड गर्न, भन्न त भनिसकेँ। मिररको लागि यता लेखाएको छ भने मिररको लागि यसरी हो के, लेफ्ट टु राइट, वाटरको लागि टप टु बटम। म त फर्स्ट अटेम्प्ट हो, त्यसपछि दिएन, घरबाट पढ्दा यत्तिकै। ओके, अब म चाहिँ मजाले त्यो सिकाउँछु कसरी गर्नुपर्ने हो। त्यो पेपर फोल्डिङवाला त आफ्नो ठाउँमा भइ नै हाल्यो। मैले चाहिँ इमेजिन नै गर्थेँ यो नि होइन, तर अब तिमीहरूलाई इमेजिन कसरी गर्थ्यो भनेर भन्नै मिल्दैन। जस्ट अब वाटरवालामा हामीले के सम्झिने भन्दा होइन, वाटरमा कसरी रिफ्लेक्सन देखिन्छ। एउटा खोला छ भने यहाँ हामीले फोटो बनाउँछौँ नि, पहाड निस्केको बनाउँछौँ अनि यो खोला बगाइदिन्छौँ, खोलामा त्यो पहाड यस्तै देखिन्छ होइन है। अब त्यो हातमा देखाउँ है, यो मेरो हात छ है। अब यो हातमा यहाँदेखि वाटर छ कि यहाँदेखि तल वाटर छ भनेपछि वाटरमा यसरी देखिन्छ कि यसरी यसरी देखिन्छ वाटरमा, माथिको हात यसरी देखिन्छ। यहाँ हामीले के हेरिरहेछौँ अब म यहाँ बुझाउँछु। ल, यो वाटर बाहिर हो, वाटरभित्र कसरी देखिन्छ? यसरी देखिन्छ है। यो त क्लियर हो नि, यो हात हो है, हात जस्तो हल्का देखिएन तर यसरी नै हो। अब यसमा हामीले के के पाइरहेछौँ हेरौँ है। सबभन्दा पहिला नोटिस गरौँ, जहाँ इन्ड भएको छ त्यहीँदेखि स्टार्ट भएको छ कि यो हात यहाँ पाममा इन्ड भयो, यहाँ इन्ड भयो, अनि पानीको चाहिँ ठ्याक्कै यहाँबाट स्टार्ट भएको छ कि यहाँबाट। सो यसलाई के भन्न मिल्यो भन्दा continues from where it ends भन्न मिल्यो। अर्को यसलाई के भन्न मिल्यो भन्दा यी माथि जुन कुरा छ, माथि मेरो फिङ्गर छ, त्यो कहाँ आयो? तल आयो। अनि यो तल जुन थियो यो माथि आयो। यति यति हेरौँ न, यति अनि यति हेरौँ, यो टप भयो, टप फिङ्गर तल आयो, यो तलको बटमको माथि आयो। हावा के भन्छ? सो टप टु टप र बटम एक्सचेन्ज हुन्छ है। अब अर्को हेरौँ, यो लेफ्ट साइडमा छ होइन, तल नि यो लेफ्ट साइडमै छ कि, यो राइट साइडमा छ, तल राइट साइडमै छ, साइड चेन्ज हुँदैन, नो साइड चेन्ज, राइट राइटमै हुन्छ। यो म के लेखिरहेको बुझेको छैन भने एज अघि भनेको छु मैले, क्वेसनमा क्वेसन सल्भ गर्ने बेला बुझिन्छ मैले यो किन लेखाएको या किन गरेको है। सो यहाँ हामीले के थाहा पायौँ, continues from where it ends, जता इन्ड गर्यो त्यहीँबाट स्टार्ट हुन्छ है। त्यसपछि टपको बटममा आउँछ, बटमको टपमा जान्छ र साइड चेन्ज हुन्छ, लेफ्टको लेफ्ट साइडमै छ, राइटको राइट साइडमै छ है। वाटरको लागि यति प्रोपर्टी भनौँ न। अब वाटर रिलेटेड क्वेसन सल्भ गरौँ। ओके, यो वाटर इमेज नै हो होइन, यसको वाटर इमेज के हो भनेर सोधेको छ न्युक्लियरको। अब मैले के भनेको थिएँ पहिला ध्यान दिउँ, टपको बटम त यसमा टपको बटम भन्दा नि पहिला केले इलिमिनेट गर्ने होला, इलिमिनेट गरेर गर्ने हो कि यो। हुन त यसरी बनाए नि भयो, यसको धेरै तरिका छ, पेपर फोल्ड भइ नै हाल्यो, त्यसपछि आफैले बनाए नि भयो। यो यसरी छ, इन्ड हुँदा कसरी हुन्छ भनेर यो चाहिँ यसरी हुन्छ, यो यसरी हुन्छ, यसरी हुन्छ, यो सकिन्छ होइन। तर त्यो सबले इमेजिन गर्न सक्दैन, टाइम कन्ज्युम नै हुन्छ। त्यसैले हामीले एउटा एउटा वर्ड हेर्ने, एउटा एउटा लेटर हेर्ने कि एउटा एउटा लेटरले कुन कुनलाई इलिमिनेट गर्न मिल्छ। अब यो ऱ्यान्डम हेरे भयो। अब म सपोज सबभन्दा पहिला साइड चेन्ज हुँदैन, के भनेको थिएँ मैले, लेफ्ट साइड छ भने लेफ्ट साइडमै हुन्छ है। न्युक्लियर एन लेफ्ट साइडमा छ होइन, हेर एन लेफ्ट साइडमा छ, एन लेफ्ट साइडमै हुनुपर्छ। सुल्टो उल्टो अहिले आफ्नो ठाउँमा छ, पहिला एन लेफ्ट साइडमै हुनुपर्छ। यसमा एन छैन, यसमा एन छ, एन छ, एन छ, भनेपछि एउटा इलिमिनेट भयो है, त्यो भइसक्यो। अब अर्को कुरा के भनेको थिएँ मैले, जहाँ इन्ड भयो त्यही स्टार्ट हुनुपर्छ या टपको बटममा हुन्छ। अब यहाँ म कसलाई हेरौँ, ल एललाई हेर्छु है त, एल हेर्छु। एल कस्तो छ? एल यस्तो छ भनेपछि एल यहाँ के हुन्छ, एलको यो बटम पार्ट हो नि त, तलको के यो बटम पार्ट हो नि त एलको, यो अब टपमा जानु पर्यो। अब यहाँ हेरौँ, यहाँ टपमा छ, यहाँ टपमा छ, यहाँ टपमा छ, यहाँ नि टपमा छ, त्यो सेटिस्फाई गरेन। तर मैले के भनेको थिएँ, साइड चेन्ज हुँदैन, लेफ्टको लेफ्टमै हुन्छ, राइटको राइटमै हुन्छ, त्यसैले साइड चेन्ज हुँदैन। यो यसरी नै हुने भयो के, यो माथि यो लामोवाला यो साइड लेफ्ट साइड थियो भने लामोवाला लेफ्ट साइड नै हुन्छ, राइटवाला राइट नै हुन्छ। सो यस्तो कुन फिगर छैन, यो फिगर यस्तो छैन भनेपछि यो इलिमिनेट हुनुभयो होइन। त्यसपछि अब यो हेरौँ, दुईवटा हामीसँग बाँकी छ। अब दुईवटा बाँकी भएपछि चाहिँ दुईवटामा के डिफ्रेन्स छ भनेर हेर्ने। एन उस्तै छ, you different रहेछ। सो you कस्तो हुन्छ, माथि यु यस्तो छ भने तलको तलै हुन्छ नि त। सो तलको तलै, यहाँ अब माथि दुईवटा छुट्टै छुट्टै होला, टपको बटममा आयो, तल बटममा यो सँगै होला थियो, बटममा आयो, यस्तो होला यु हुन्छ, यस्तो होला यु कहाँ छ, यहाँ छ, भनेपछि एन्सर यो हुन्छ। यो 20 बाई 20 त आउन्न है, मैले आफै भनेको छैन 20 बाई 20 आउँछ। ओके, सो यो हल्का टाइम कन्ज्युमिङ जस्तो लाग्यो हो त, मैले यो भन्ने बेला त्यसरी भएको हो। तिमीहरूले एकचोटि गर्न थालेपछि त इमेजिन गर्न पायो नि त, यसरी लेखिराख्नु परेन। यो यु हो भनेपछि युको उल्टो यसरी नै आउँछ, आरको उल्टो यसरी नै आउँछ भनेर दिमागले थाहा पाउँछ त। जस्ट मैले के भन्ने भन्दा एलिमिनेसन मेथड कसरी गर्ने, एलिमिनेसन मेथडमा पहिला हेर्नु पर्यो साइड सेम सेम साइड छ कि छैन, यो छैन भनेपछि यो गर्न हटाउन पायो। त्यसपछि कुनै एउटा वर्डलाई लिएर आफ्नो यो लजिक लगाइदिने होइन। एउटा अझै मैले लजिक बनाएको थिएँ यार, सेम साइड अपोजिट इन सेपको बनाएको थिएँ के अरे, सेप अपोजिट हुन्छ भनेर। ए ओके, त्यो मिररमा हेरौँला अहिले। अब यसमा ल तिमीहरू ट्राई गर्दै गर, म अनि यहाँ ट्राई गर्छु, हामीसँग टाइम छैन अब धेरै। हेर, सबभन्दा पहिला आर कहाँ छ, लेफ्ट साइडमा छ होइन, आर लेफ्ट साइडमा छ भनेपछि यहाँ आर लेफ्टमै हुनु पर्यो, भनेपछि अटोमेटिकली दुईवटा सक्यो, दुईवटा एलिमिनेट भइसक्यो, दुईवटा मात्र छ। अब दुईवटामा त कम्पेयर गर्न मिल्यो के, आर यहाँ छ, आर यहाँ छ, आर आर नै उल्टो छ भनेपछि यहीँ हामीले थाहा पाउँछौँ आर यस्तो छ। अब यहाँ हेर है, यो गोलोवालामा कसरी हेर्ने, यो गोलो छ नि, यो गोलो के आरको यो गोलो छ नि, यो गोलो यो कुन साइड फर्किया छ, राइटतिर फर्किया छ नि। मैले के भनेको छु, चेन्ज हुन्न भनेपछि तल आउँदा नि राइटतिरै हुन्छ कि, राइटतिरै फर्किया हुन्छ। यो गोलो राइटतिर फर्किया छ, यो नि राइटतिरै, भनेपछि यो राइटतिरै फर्किया हुनु पर्यो। अब यहाँ हेर, यो गोलो राइटतिर फर्किया छ, यो गोलो लेफ्टतिर, यो गोलो राइटतिर, भनेपछि सेम साइड हो नि त, यो हुन्छ। त यो राइट लेफ्ट चाहिँ मिररवाला कुरा नि आएपछि कन्फ्युज हुन सकिन्छ, त्यसैले त्यो राइट लेफ्ट दिमागमा गर्नुभन्दा नि एउटा वर्ड लिने अनि त्यसलाई उल्टो पारेर हेरिदिने, यसै गरेपछि सजिलो भयो। कुरो त त्यही हो, तर तिमीहरूलाई जसै सजिलो लाग्छ है। सो यो चाहिँ हामीले यत्तिकै थाहा पायौँ। अब यो सल्भ गरौँ। मैले के भनेको थिएँ, यो साइडको लेफ्ट साइडको लेफ्टमै हुनुपर्छ, लेफ्टमै छ, लेफ्टमै छ, लेफ्टमै छ, राइटमै छ, राइटमै छ, राइटमै छ। तर यहाँ थ्री दुईवटा अर्कै साइड अर्कै साइड रहेछ भनेपछि हामीले थ्रीबाट दुईवटा एलिमिनेट गर्न सक्छौँ। सो थ्रीको यहाँ हेर, थ्रीको यो खुला भएको ओपन भएको साइड कुन साइड छ, लेफ्ट साइड छैन, ओपन भएको साइड भनेपछि तल आउँदा नि खुला भएको साइड लेफ्टमै हुनुपर्छ क्या। यहाँ लेफ्टमै छ, यहाँ लेफ्टमै छ, यहाँ राइट, यहाँ राइट छ भनेपछि यो दुइटै सक्यो। अब यो दुइटामा डिफ्रेन्ट हेरौँ कुन छ, एन उस्तै हो, फोर उस्तै हो, टी उस्तै हो, यता यता नि उस्तै हो, यो दुइटा डिफ्रेन्ट रहेछ। अब यहाँ नि जसरी मैले भनेको थिएँ त्यसरी नै हो कि। यहाँ हेरौँ, यो क्यूको यो छ नि, क्यूको यस्तो, यो कुन साइड फर्काएको छ, राइटतिर फर्काएको छ भनेपछि तल नि राइटतिरै फर्क्याउनुपर्छ है। अब यहाँ हेरौँ, यहाँ राइटतिर फर्किया छ, यहाँ लेफ्टतिर फर्किया छ भनेपछि राइटवालै हुन्छ नि त। ओके, सो दुइटैमा हामीले सल्भ गर्न सक्ने रहेछौँ प्रायः क्वेसन। एउटा चाहिँ पहिला सेम साइड छ कि छैन, एन लेफ्टमा छ भने लेफ्टमै हुनु पर्यो, थ्री राइटमा छ भने राइटमै, त्यहाँबाट एउटा इलिमिनेट गर्ने। त्यसपछि अपोज के भन्छ, लेफ्टको लेफ्टमै, राइटको राइटमै, भनेर गरे भयो, टपको टपमै, बटमको टपको बटममा, बटमको टपमा भनेर इलिमिनेट गर्न पायो है। र आफ्नो इमेजिनेसन भइ नै हाल्छ, त्यसले गर्दा सजिलो हुन्छ। अब म यो सुई सुई यो नै गरिदिन्छु। 9, ओके, 9 र 6 रहेछ, 9 रहेछ पहिला। 9, 9को यो कता, पहिला त 9 9 9 छ, यता नि 6 6 छ, 6 र 9 उस्ता उस्तै लेखिन्छ त, त्यो चेक गरिहालौँ। 9 यस्तो छ, टपको बटममा आउँछ। अब यहाँ आएर यहाँ मैले बनाउँदा यो राइटतिर फर्काएको छ, यो नि राइटतिर फर्कायो, यो तलको नि राइटतिर फर्काएको छ, यो नि राइटतिर फर्कायो, भनेपछि यस्तै आउँछ। यस्तो कुन छ? यसको त डाइरेक्ट एन्सर रहेछ त, यो छ भनेपछि यही मिल्यो है। सो हामीले एउटैले इलिमिनेट गर्न सक्यौँ। सो त्यो सब यो पुरै लेखेर कतिको बानी के होला, किनकि मेरो नि बानी त्यही थियो, पुरै लेख्ने बानी थियो कि, पुरै लेखेर अनि त्यसपछि बल्ल यसको उल्टो बनाउँदै बस्थेँ कि म है। तर पुरै हामीले नचाहिने रहेछ, एउटा र दुईवटा वर्डले नै गर्न सक्ने रहेछ होइन। ओके, सो वाटरको लागि यति नै हो। अनि फिगरवाला नि हुन्छ वाटर र मिरर, नेमको मोड्युलमा रहेनछ होइन, त्यसैले त्यो चाहिँ हामी पछि गर्छौँ, कन्सेप्ट त सेम हो होइन। सो तिमीहरूले ट्राई गर्न पायो हुन्न, फिगरवाला प्राय हुन्न कि के हो? ओके, यस्तोवाला हुन्छ भने यस्तै ठिक छ। सो वाटरवालाको लागि त्यो भने मैले। अब मिररवाला नि अहिले गर्ने हो, सेम त हो नि, टिक टिकवाला घडीवाला। ओके, सो माथि हामीले एउटा के पढेका थियौँ एकदम टप टु बटम भनेर पढेका थियौँ होइन। यहाँ के पढ्छौँ? लेफ्ट टु राइट है, किनकि मिररमा हेर्दा लेफ्टको कुरा राइट, राइटको कुरा लेफ्टमा जान्छ नि त, यो त दिमागमै छैन हाम्रो, यति थाहा पाए भयो। अनि त्यसपछि नो साइड चेन्ज, राइटको राइटमा हुन्छ, नो पोइन्ट हुन्छ डिफ्रेन्ट जियोमेट्रिकल सेपमा। यो मैले बिर्स्यायो कि नबुझ्या हो, खोइ बुझ्दै बुझिनँ यार म त्यो। ओके, अब त्यसको पहिला क्वेसन सल्भ गरौँ, त्यहीँबाट हामीले थाहा पाउँछौँ। यसमा चाहिँ बाई the way त्यही लेफ्ट टु राइट भएपछि यहाँ लेखिदिउँ न साइड चेन्ज भनेर। अब यो दुवै कुरा मैले एक्सप्लेन गर्न जरुरी छैन, किन थाहा छ? तिमीहरूले मिररमा हेर्दा लेफ्टको कुरा राइटमा जान्छ, राइटको कुरा लेफ्टमा जान्छ, साइड चेन्ज भने नि त्यही त हो नि, साइड चेन्ज भयो। अब यो हाम्रो यहाँ सल्भ गर्दा चाहिँ कहाँ काम लाग्छ भनेर हेर्नु पर्यो। यो छ इन्फर्मेसन्स मिरर इमेज। अब लेफ्टको राइट, राइटको लेफ्ट भनेको थिएँ होइन, यसको अब एन्सर भनौँ त। ओके, सो यसमा चाहिँ के हुन्छ भन्दा जहाँदेखि इन्डमा हुन्छ नि त्यहीँदेखि स्टार्ट हुन्छ कि, वा भन्न पाइयो राइट साइडको लेफ्ट साइडमा आउँछ, लेफ्ट राइट भनेको यही हो। त लेफ्ट राइट भन्दा नि मलाई के सजिलो भन्न तिमीहरूलाई लाग्छ जस्तो लाग्यो, जहाँदेखि इन्ड हुन्छ त्यहीँदेखि स्टार्ट हुन्छ साइडमा, किनकि मिरर यो साइड हुन्छ नि त। सो एसदेखि नै स्टार्ट हुनुभयो। अब लेख्ने बेला जसै नि लेखोस् जे होस् अनि एन हुन्छ अनि ओ हुन्छ, एसदेखि स्टार्ट हुन्छ। तल वाटर इमेज हुने बेला तल भन्थ्यो, त्यसले गर्दा माथिको जस्ट तल आउँथ्यो। यहाँ त साइड बाई साइड भन्छ नि त, त्यसले गर्दा साइड सना नजिकको नजिकै हुन्छ, टाढाको टाढै हुन्छ, टाढाको टाढै हुन्छ है। सो सबभन्दा पहिला के हेर्ने, जहाँबाट इन्ड भएको छ त्यहाँबाट स्टार्ट हुनु पर्यो। एसबाट इन्ड भएको छ, आईबाट स्टार्ट भयो भनेपछि यो रङ हो, यो नि रङ हो। अब हामीसँग दुईवटा मात्र छ है, एलिमिनेट भयो। यो सजिलो रहेछ यार, एउटा एउटाले थाहा पाउने रहेछ, दुईवटा एलिमिनेट हुने रहेछ। अब यहाँ दुईवटा मात्र भएपछि त कम्पेयर गर्न पाइयो। कम्पेयर गरौँ, यो सेम छ, यो सेम छ भनेपछि सेम होला, यो सेम छ, यो सेम छ, यो सेम छ, सेम छ, सेम छ, सेम छ, सेम छ, एम एम डिफ्रेन्ट छ। अब एमलाई बनाऊँ न त, एउटा एमलाई मिरर इमेजमा कस्तो देखिन्छ? सेम देखिन्छ होइन त मिरर इमेजमा, यताको यता त हुने हो नि, टपको टपमै हुन्छ, बटमको बटममै हुन्छ, उल्टो हुँदैन। नो अपोजिट भनेर लेख्न पाइयो माथि।
Not opposite है। यसले नि धेरै काम दिन्छ। Not opposite सम्झ्यो भने मिरर इमेजमा अपोजिट हुन्न, उल्टो हुन्न। अपोजिट भनेको उल्टो है, एमको उल्टो हो नि त। एम यस्तो भयो भने यो चाहिँ एमको उल्टो हो, यस्तो हुन्न है। सो एन्सर के भयो? 3 भयो। अब यो गरौँ वाइट। सो जहाँदेखि इन्ड भएको छ त्यहीँदेखि स्टार्ट हुनुभयो। इन्ड कहाँदेखि भएको छ? ईदेखि। ईदेखि स्टार्ट, ईदेखि स्टार्ट, ईदेखि स्टार्ट, चारवटै ईदेखि रहेछ, इलिमिनेट भइन्न। तर यसमा के इलिमिनेट गर्न सकिन्छ? त्यो कुन ई चाहिँ रङ हो भनेर। कुन ई रङ हो? अभियसली एउटा ईलाई साइडमा राख्यो भने त यसरी नै हुन्छ नि त, नजिकको नजिक नै हुने भयो, टाढाको टाढा जाने भयो है। त्यसले गर्दा कुन इलिमिनेट भयो? यो इलिमिनेट भयो। अब तिनवटामा सेकेन्ड हेरौँ, टी डिफ्रेन्ट रहेछ। मैले के भनेको छु? अपोजिट हुन्न, यहाँ टी उल्टो छ, टी उल्टो हुन्न भनेपछि यो रङ भयो। अब ई सेम छ, टी सेम छ, I S same छ, डब्लु डब्लु यसमा उल्टो छ, उल्टो हुन्न भनेपछि हामीले दुइटै कुराले सल्भ गऱ्यौँ। नो अपोजिट सम्झेपछि मिररमा नो अपोजिट भनेपछि यसले धेरै इलिमिनेट हुने रहेछ, दुइटा इलिमिनेट भयो। अब ल लास्ट दुइटा क्वेसन रहेछ। ओके, यसमा हेरौँ, इन्ड केदेखि भएको छ? एदेखि। स्टार्ट केदेखि हुनुभयो? एदेखि। चारवटै एदेखि स्टार्ट भएर रहेछ त, चारवटै सुल्टो हो भनेपछि सब राइट छ। सेकेन्ड हेरौँ, 4 रहेछ, 4 यो यहाँ 4 रहेछ, यहाँ 4 रहेछ भनेपछि दुइटा इलिमिनेट भयो है। अब दुइटामा डिफ्रेन्ट हेरौँ, 4 उस्तै छ, 4 कता गयो? 4 उस्तै छ, यो यस्तै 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 छ, टी लास्टको मात्र डिफ्रेन्ट रहेछ, यो र यो डिफ्रेन्ट रहेछ, यो उल्टो उल्टो हुन्न। नो अपोजिट भनेपछि त सकिने रहेछ कि, अपोजिट हुन्न। के सम्झिनु पर्यो? नो अपोजिट है, सजिलो जस्तो लाग्यो नो अपोजिट सम्झेपछि। ल अब यो टर्मिनेट, इन्ड केदेखि भएको छ? ईदेखि। स्टार्ट केदेखि हुनु पर्यो? ईदेखि। यहाँ टी छ भनेपछि यो हुन्न। अब ई नि जहाँदेखि इन्ड भएको थियो त्यहाँदेखि स्टार्ट हुनुपर्ने हो, यहाँ भएको छैन, यो नि रङ। अब दुइटामा डिफ्रेन्ट हेरौँ, ई सेम छ, टी सेम छ, ए सेम छ, एन एम एम, एम यसमा सुल्टो छ, उल्टो छ, नो अपोजिट भनेपछि एन्सर सी। ओके, सो मिररवाला सजिलो रहेछ। मिररवालामा it should start from where it ended, यसले आधी इलिमिनेट हुने रहेछ। अर्को नो अपोजिट भनेर सम्झिनु पर्यो। यो दुइटाले हामीले सब क्वेसन सल्भ गऱ्यौँ होइन, भनेपछि यो दुइटा इम्पोर्टेन्ट रहेछ, यो दुइटाले सल्भ हुने रहेछ। ओके, सो यो क्लियर छौँ हामी? क्लियर भयो होइन? मिररवाला त सजिलै हो, यतिले थाहा पाउने रहेछ। र वाटर भनेको मैले माथि लेखाइदिए हो, त्यही त हो नि। अब त्यो प्र्याक्टिस गर न, यो ठ्याक्कै मैले वर्ड बाई वर्ड जे भनेको थिएँ त्यो सम्झिनु पर्दैन, आफूले इमेजिन गरे भयो। यो ए हो, म पिडिएफ पठाइदिन्छु, अहिले नै पठाइदिन्छु, अहिले नै है। म एउटा कुरा भनिदिइहाल्छु, तिमीहरू ट्राई गर, किनकि यो टाइम वेस्ट गरेर कामै छैन, म यहीँ भनिदिइहाल्छु है, जस्ट 2 मिनट्स। हजुर, ए क्रिस्टिना टिरिस्टिना सब रहेछ। ई र एन चाहिँ घुम्ने होइन, होइन ई घुमेको होइन नि, ए घुमेको भन्नाले उल्टो हुन्न, घुम्न त पाइयो त, मिररमा हेर्दा उल्टो देखिन्छ त, घुम्या हो। ई यसरी थियो होइन, अब मिररमा हेर्दा ईको नजिक के छ? यो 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 नजिक छैन, मिररमा नजिकको त नजिकै देख्नु पर्यो नि, त्यसैले यो नजिक देखिन्छ। आफै मिटरमा हेर न, सपोज योदेखि यो 1 सेन्टिमिटर हो भनेपछि यहाँदेखि यहाँ 1 सेन्टिमिटर हुनु पर्यो, यहाँदेखि यहाँ 2 सेन्टिमिटर हो भने यहाँदेखि यो लाइन तान्यो भने यहाँदेखि यहाँ 2 सेन्टिमिटर हुनु पर्यो। जस्ट नजिकको नजिक भयो, टाढाको टाढा भयो, यी त्यही भएको हो है। घुम्नु र अपोजिट हुनुमा फरक हो नि। ईको अपोजिट के हो थाहा छ?
यो हो कि ईको अपोजिट। अब ईको अपोजिट यस्तो देखिन्छ, अपोजिट चाहिँ हुन्न भन्ने हो कि मैले। यो त घुम्न पाइयो त, मिरर इमेज त हुन पायो, अपोजिट हुन पाएन। यीलाई उल्टो गरेर त यीलाई वाटरमा हेर्दा यस्तै देखिन्छ कि टपको बटममा आयो, बटमको टपमा त गयो, तर यी त उस्तै हो नि त, सेम टु सेम, त्यसले गर्दा सेम देखायो कि यी है। एम र डब्लु त ठ्याक्कै उल्टो हुन्छ नि त। के बुझाएको छैन के भन्छ, मलाई डाइरेक्ट मेसेज गरेर नभए राति भइसकेको छ, यहाँ बुझाउनु मिल्दैन, म यो भनिहाल्छु भनेको है। हिजो के थियो, मैले हिजोको बिर्सिसकेँ राइट। आफ्नो यति पढ्नुपर्ने छ, भोलि भाइभा छ, भाइभाको लागि भनेर अहिले रातभरि पढ्नुपर्छ, बिहान जिम जानुपर्छ 5 बजे राइट। ओके, मिररमा हामीले के सम्झिने, 1160 अनि वाटरमा 1830। ए एजवाला त्यो एकचोटि यो लेक्चर भिडियो हेर अनि त्यो पछि नि बुझेन भने मलाई सोध न, म भनिदिन्छु। भोलि पर्सि बिदा नै हो। के भन्छ, यो चाहिँ के को लागि हो भन्दा म सुई सुई भनिदिइहाल्छु यार। यो चाहिँ क्लकको लागि हो कि क्लकमा हामीले सोधे हुन्छ नि, एउटा क्लक दियो अरे सपोज है, यो कति हो, एउटा क्लक दियो अरे, एउटा घडीमा यति बजिरहेछ अरे। अब मिररमा हेर्दा कति टाइम हुन्छ र वाटरमा हेर्दा कति टाइम हुन्छ भनेर सोध्न सक्छ होइन। त्यति बेला के गर्ने भन्दा मिररमा पहिला कति टाइम दिएको छ, 9:30 दिएको छ है, यहाँ मिररमा 9:30 दिएको छ। अब मिररमा भन्न आयो घडीमा 9:30 टाइम दिएको छ अरे है। सो यसमा म जस्ट भनिदिन्छु, तिमीहरू यो मैले धेरै पढाइराख्नु पर्दैन। मिररमा यो फर्मुला युज गर्ने, वाटरमा यो फर्मुला युज गर्ने। फर्मुला त यो रट्नु परिहाल्यो, जस्ट यसमा घटाइदिने हो कि मिररको लागि चाहिँ 1160मा 9:30 घटाइदिने हो। एन्सर कति आउँछ, 30 2। सो मिररमा हेर्दा 2:30 बज्छ, वाटरमा हेर्दा चाहिँ यहाँबाट घटाइदिने हो माइनस 9:30 भनेपछि 0 0 9, वाटरमा हेर्दा 9 देखिन्छ। सो यति नै हो। यसको लागि सम्झिनुपर्ने कुरा हाम्रो के भयो, यो अनि यो सक्यो है। यो त अब तिमीहरूले ट्राई गरिहाल्छ नि, यो त मैले जुन क्वेसन गरेँ नि कुरो उही त हो नि, तिमीले घडी चिन्न सकिहाल्छौ अनि त्यहाँबाट माइनस त गर्ने हो। अनि 60 मिनट भयो भने 60 मिनटलाई यता 1 घन्टा जोड्नुपर्छ, त्यो त कमन सेन्स होइन है, सकिन्छ होइन। एउटा म त्यो 60 वाला भनिदिन्छु। सपोज 1160बाट हामीलाई कति घटाउनु पर्यो भन्दा त 10 बजेर 60 मिनट त सोध्दै सोध्दैन, चाहिन्न। त्यो 970 ए 5 बजेर 70 मिनटवाला एउटा थियो, त्यो धेरै नजाऊँ है। सो यति क्लियर छौँ। सो आजको लागि चाहिँ यति नै हो है। 11 बजिसक्यो, ढिलो भइसक्यो होला, अब सुत्ने होला नि त, हुन त 55 जना अझै रहेछ। सो क्लियर छौँ हामी? ओके, आजलाई सुतौँ, गुड नाइट। आज हामीले धेरै राम्रो राम्रो कुरा पढे जस्तो लाग्यो मलाई, इन्ट्रेस्टिङ टुर कुरा। अब तिमीहरू हल्का प्र्याक्टिस गर्नुपर्छ। त्यो न्युमेरिकल त गर्नैपर्छ कि, न्युमेरिकल त तिमीहरूले बुझ्नु पऱ्यो नि त न्युमेरिकलले। सो यस्तो त क्वेसन जति गरे नि भयो, मिरर होला त अब त्यही हो, एउटा एउटा गरे भयो। आजै नगर, 2-3 दिनपछि गर, आजको त भोलिसम्म याद भइहाल्छ नि। छैन छैन, त्यो मैले पढाएको छैन अहिले। ठ्याक्कै नेमको म पुरै सघाउँछु, अनि त्यसपछि एक्स्ट्रा कुरा त कति छ कति छ, सेभ काउन्ट गर्ने छ, अझै कति कुरा छ, त्योहरू पनि कभर गर्छु, सब गर्छु। तिमीहरू कहिले सोच होला नेमको पुरै म्याट मोड्युल सघाउँछु भनेर, तिमीहरू अब त्यो सघाउन लागेको छौ। कति टपिक भइसक्यो, 3 दिन भयो भने 12 टपिक, 13 14, 14वटा टपिक सकाइसक्यो। टोटल 40 42 43वटा टपिक हो जस्तो लाग्यो, त्यसमा 14वटा सकिसक्यो। भोलिदेखि त्यस्तो हुन्न, त्यो त्यस्तै भएर त मैले आधी आधी गरेँ। अब कतिलाई 8 बजे चाहियो अरे, कतिलाई 10 बजे चाहियो अरे के, त्यसले गर्दा मैले भने अब दुवैलाई त दिन मिल्दैन, सब 8 गऱ्यो भने 10 बजे बेला अन्याय हुन्छ, त्यसैले आधी आधी गरे हो कि। पोल राख्दा नै आधी आधी आएको थियो कि, 32 जना जतिले 10देखि 11 भनेको थियो, 34 जनाले 8देखि 9 भनेको थियो। त्यसले गर्दा यो टाइमिङ भएको, मैले टाइमिङ राखेको होइन, स्टुडेन्टले आफै चुज गरे हो। म त पेइङमा हो। Okay, so you can leave the class है त। सबलाई गुड नाइट, गुड नाइट।
म त पढ्नुपर्छ, तिमीहरूलाई गुड नाइट। भोलि के के सोध्छन् कुनी। हस्, ल ल, बाई। ए, पढ्ने हो, नाइस। राति पढ्ने मान्छे रहेछ, ठिक छ। म नि त्यही थिएँ, 1-2 बजेसम्म पढ्थेँ, बिहान 8 बजेसम्म सुत्थेँ सिई हुँदा। हस्, बाई। ल, म इन्ड गरेँ है मिटिङ।